विकृति र विसङ्गति बढी, सिनको भाँची दुई नहुने, सबै हुने होइन हुने, सबै खाले विकृतिको व्यङ्ग्य गर्ने छाडी। जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी।
किन फुटालेको सेफ्टी ट्याङ्की?
एउटै गाममा बसेर अर्काको सेफ्टी ट्याङ्की फुटाल्नु हुन्छ लट्टे बदमास।
भाँडा भन लट्टे, अर्काको घरको सेफ्टी ट्याङ्की किन फुटाउन खोजिस्?
किन फुटाउन खोजेको भने एउटा कारण छ, भन्नै मिल्दैन।
ए, तेरो कारण छ अर्काको घरको सेफ्टी ट्याङ्की फुटाल्न खोज्ने। यसले यसै मान्दैन गाउँले हो, यसलाई कुट्नै पर्छ। ठोका गाउँले हो।
ए, रोक त, रोक, एकछिन रोक। यसरी मान्छेलाई मर्ने गरेर कुटेपछि मरिहाल्यो भने को जिम्मा हुन्छ?
यसले त यसै मान्नै मान्दैन नि।
मैले सेफ्टी ट्याङ्की किन फुटाउन खोजेको भन्दाखेरि, हेर गाउँले हो, मलाई भन्न मन पनि छैन। म जिन्दगीदेखि धेरै हार खाइसकेँ। म पहिला पनि धेरैचोटि भिरबाट खसेर मर्ने प्रयास गरेको। म आज मर्ने हो, म आज मर्छु, एक मर्छु, दुई मर्छु, तिन मर्छु। तिमीहरू सबलाई पुलिसले आएर पाटा कसेर तिमीहरूलाई झेलखाना थुन्छ अनि थाहा पाउँछौ।
अझ हामीलाई झेलखानामा लैजाने धम्की दिन्छस्?
ए गुमाने, मैले तँलाई भने होइन नहान, टाटो रिस नगर भनेर। ला, लट्टे दाइ त मऱ्यो कि क्या? अब कसले लिन्छ उसको जिम्मा?
ए सबैजना, यसको सास चेक गर त।
मैले सास फेरेकै छैन।
जिउँदै रहेछ नि त। ल सुन गाउँले दाजुभाइ हो, यसरी मान्छेलाई मर्ने गरेर पिटेर मरिहाल्यो भने त हामी सबै झ्यालखाना जानुपर्छ नि। त्यही भएर सुन, बरु हल्का कान बटारेर हल्का हल्का गालामा पिटेर सोधेपछि त भनिहाल्छन् नि।
बाबु लट्टे, भन्न त किन फुटाल्न खोजेको सेफ्टी ट्याङ्की? तेरो ग्याङमा को को सामेल छौ भन्न त बाबु। यो त हामी सबै गाउँलेका लागि नराम्रो कुरा हो नि बाबु लट्टे।
मैले सेफ्टी ट्याङ्की किन फुटाउन खोजेको भन्दाखेरि है, भन्छु अब कस्तो पैताला चिला, एकचोटि पैताला कनाइदियो त।
भन, भन, भन बाबु लट्टे। ए, पैताला चिलायो?
अब घुँडो पनि, यो काखी पनि चिलाइरहेछ। यो गाला, गाला।
भन बाबु लट्टे, भन न।
मैले सेफ्टी ट्याङ्की किन फुटाउन खोजेको भन्दाखेरि कस्तो पिसाब लाग्यो, पहिला डोडो खोलिदियो त, म पिसाब पारेर आउँछु अनि भन्छु।
ल, ल, खोलिदेऊ, खोलिदेऊ।
खोलिदियो त।
आइहाल्छन्, आएर भनिहाल्छन्, खोलिदेऊ।
ल, म अब पिसाब फेर्न जाँदाखेरि भाग्छ भन्ठाने होला, तर म मरे भाग्दिनँ। तर त।
ए लट्टे, पिसाब आयो भनेर भाग्ने त।
म कहाँ भाग्न खोजेको हो त बोइला रे? बेसी पिसाब लागेको थियो, त्यही भएर बेसरी दौडेको। सुस्त पिसाब लागेको पो सुस्त हिँड्नु, कुरै नबुझिकन।
यस्ताको के भर, आज सेफ्टी ट्याङ्की फुटाल्यो, भोलि ब्याङ्क पनि फुटाल्न सक्छ।
अनि पराक्क बटारेर निचारेर टकटकाएर सुकाउँछु अनि थाहा हुन्छ म कति इमान्दार मान्छे हो कि होइन, तिमीहरू सबैलाई थाहा छैन? सम्झौ त एकचोटि। ल गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, कसैको केही सामान हराइछ भने तुरुन्त आएर लटेलाई भेट्नु होला। सम्पर्क गाउँको माझमा बर्डरको बुटा।
होइन हो लट्टे, के सामान भेट्दैछ? रुखा बसेर चिच्चाछस् त।
के सामान भेटाएको भनेर भन्छु नि म, त्यसै देखाएपछि मेरो सामान हो भनेर लैजाउँला भनेर। मलाई पहिला रे, पहिला के सामान हराएको छ कि छैन भन्न पहिला।
ओए लट्टे, मेरो त आइफोन हराएको छ, तैँले भेटाछस् र?
हराम छ नि तेरो आइफोन, थुतुनो हेर्दा आइफोन बोक्ने जस्तो छ, आइफोनको कुराहरू त। के सामान हराएको भन्।
ओइ लट्टे, मेरो 10,000 रुपियाँ हराएको छ, तैँले पाएको छस् र?
हराम छ नि बुढा तिम्रो 10,000, हिजो 1,000 रुपियाँ भएन लटे भनेर सापट्टि माग्न आएको होइनौ?
होइन है लट्टे, तैँले मोबाइल पनि भेटा छैन भन्छस्, पैसा पनि भेटा छैन भन्छस्, होइन आखिरमा तैँले भेटाएको चाहिँ के हो?
ए सियो।
ल इमान्दार हो, हामीले मान्यौँ। ल सेफ्टी टङ्की किन फुटाउन खोजेको जस्तो नि त्यो भन्न पहिला।
सेफ्टी टङ्की चाहिँ किन फुटाउन खोजेको भन्दाखेरि है,
ढल्क्यो ढल्क्यो जोवन मेरो।
सम्झना, ओए, सधैँ यसरी टोलाएर बसेर मात्रै हुन्छ? जिन्दगी अगाडि बढ्नलाई पढ्नु पर्यो, केही सिक्नु पर्यो, अनि पो जिन्दगी अगाडि बढ्छ।
हेर रश्मि, मेरो जिन्दगी भनेकै अभिराज हो। मान्छेको आफ्नो आफ्नो उद्देश्य हुन्छ। मेरो उद्देश्य भनेको अभिराजसँग बिहे गर्नु हो।
हिँड मसँग।
अनि पलक्क बटारेर निचारेर टकटकाएर सुकाउँछु अनि थाहा हुन्छ। होइन यो टाटे सिमी अझै त्यो हाँडी घोटेको पछाडि रहेछ। उहाँ तेरा दामेली जति सबैले बिहा हारिकन एउटा छोरो कहाँ अर्को छोरो पाखा लिएर हिँडिसके।
त्यही भएर त त्यो अभिराज मिलाइदिनु पर्यो भनेको नि।
हेर्न यो पेटारेको बुद्धि नुन खाने शुद्धि भनेको यही हो। त्यो हाँडी घौटेसँग बिहा गरेर क्यार्ने हो? जम्मै छोराछोरी पनि कोही हाँडी घौटे कोही जगल्टे जस्ता जन्मिन्छन्। जोडी पनि मिलाएको छैन क्या टाटे सिमी तेरो। टाटे सिमी हाँडी घौटे त्यस्तो पनि जोडी हुन्छ। बरु तेरो जोडी त आलुको जस्तो अनुहार परेको मुन्चेसँग मिल्छ। टाटे सिमी आलु कस्तो मिल्या जोडी। जा हेर यिनीहरूलाई देख्यो भने त नल काट्ने जाँगर पनि आउँदैन गाँठे।
लट्टे दाइ, एकछिन पख न, पख। लट्टे दाइ, एकछिन के? लट्टे दाइ, एकछिन न, एकछिन।
जाऊ क्या तिमीहरू, ए यिनीहरूलाई देख्यो भने त काम गर्ने जाँगर पनि आउँदैन गाँठे।
लट्टे दाइ, एकछिन पख न, एकछिन पख न भनेको। लट्टे दाइ, एकछिन पख न, पख न, पख, पख, एउटा कुरा भन्नु, पख। ए ल पैसा।
पैसा हो यसरी पैसा दिए पो मेरो घरको खर्च टर्ता। मैले आइडिया लगाइसकेपछि यो टाटे सिमी र हाँडी घौटीको ठ्याक्क ल पर्छ।
अनि अघि भर्खरैसम्म त हाँडी घौटे र ताते सिमीको जोडी मिल्दैन भने होइन, अहिले फेरि लप पर्छ भन्छौ त।
मिलासे मिल्छ क्या, मिलासे मिल्छ। हे टाटे सिमी, तैँले केही हर्न पर्दैन, एक बट्टा पाउडर किनेर त्यो हाँडी घौटेको अनुहारमा लतपत्ता दल्दिस् भने ठ्याक्क जोडी मिल्छ।
ल भन न त लट्टे दाइ, अब हामीले के गर्ने?
तिमीहरूले केही गर्नु पर्दैन, अब जे गर्नु छ मैले गरिदिन्छु।
बालीको यो औँठी लगाइदेऊ अभिराजको हातमा, अनि हुनेछ अभिराज सधैँ तिम्रो साथमा।
हस् त बाबा, हामी अहिले जान्छौँ।
ल त दाइ, अभिराजले नुहाउन लारेछ, यो औँठी गएर दिइहाल्नुहोस् त छिटो, जसरी नि लगाएरै आउनु नि।
तिम्रो यहीँ लुकेर बस्छौ है। क्यार लगाएको अभिराज?
दारी फाल्न लाग्यो देखेनौ?
बिहानभरि दारी आएको है।
नगरौ तिमी। नुहाएको देखि क्यारेको।
अभिराज म एकछिनपछि आउँछु है।
ल त दाइ, औँठी लगाइदियो अभिराजलाई।
कस्तो चिन्ता पऱ्यो क्या यहाँ। त्यो औँठी लगाएर म त्यो अभिराज नुहाउने ठाउँ राखिरहेको थिएँ, ठ्याक्क कुखुरा आएर औँठी सौँठी खाइदियो।
ए कुखुराले औँठी खायो, अब मेरो लभ कसरी पर्छ नि अभिराजसँग?
चिन्ता नमान टाटा सिमी, म उपाय लगाइहाल्छु नि।
औँठी त कुखुराले खायो अनि।
अब के आराम भन्दाखेरि त्यो कुखुरा हामीले किनौँ त कुखुरा पेट चिरेर औँठी निकाल्न भइहाल्यो। ल 2000 रुपियाँले त कुखुरा किन्न पर।
ल जसरी भए पनि लिएर आउने कुखुरा फेरि।
ल्याइहाल्छु, तिमीहरू यहीँ बस्छौ, लुकेर बस्छौ। अभिराज त्यो कुखुरा बेच्ने हो?
बेच्ने हो, लैजाऊ नि त।
हो ल औँठी यही कुखुराको भित्र पेटा छ, तिमीहरू यहीँ बस्ने गर, घर गएर यसको पेट चिरेर म औँठी लिएर आउँछु।
यहीँ चिरे हुन्न।
यहाँ के तेरो टपले पेट चिर्ने कस्तो कुरा। ल यहीँ बस्नु।
दाइ अलिक छिटो चिरेर निकालेर ल्याइहाल नि फेरि।
ल यहाँ आउँछु आउँछु, मलाई कहाँ गएछन् क्या यहाँ आउँछु। आज यो कुखुरालाई चट्ट काटेर मिट मसला हालेर मिठो झोल बनाएर खानु पर्छ। हो कहाँ गएछ नि यहाँ आउँछु, मसला लिन गइहाल्नु पर।
खानु खानु ब्रोइलर दाइ, अलि टन्नै खानु मासु। ब्रोइलरको होइन क्यारे, लोकलकै हो।
यहाँ आउँछु, यहाँ आउँछु। त्यो कुखुरा काटिकन यो बोइलालाई खुवाइसक्यो क्या हौ।
हेर बुढा, म तिमीलाई पहिल्यै भने होइन, मलाई सबै चिज मनपर्छ, यो कुखुराको जात भन्ने कुरो मनै पर्दैन। थाहा पाइ पाइ पनि यहीँ बोकेर आउनुपर्छ तिमीलाई। धन्न ब्रोइलर दाइ आएर मासु खाइदिनु भयो, ढुक्क भयो अब त।
यहाँ आउँछु, त्यो आन्द्रा भुँडी कहाँ फाल्यो?
किन चाहियो आन्द्रा बुढी? मासु छ खाउ न, खानु मन लाग्यो। ह्या आन्द्रा बुढी नि पकाउँछ जस्तो लाग्यो क्या, फाल्ने उता बारीतिर।
कहाँ फाल्यो आन्द्रा भुँडी?
खाइ उ त्यो त बारीतिर फाले जस्तो लाग्थ्यो कि।
पोलिदिन्छु तैँले खाँदैछिन भनेर बाहिर ल्याएको।
ल त दाइ औँठी भेटियो।
त्यही औँठी त खोज्दैछु नि यो कुखुरा आन्द्रा भुँडीमा। यो आन्द्रा भुँडीमा नि औँठी रहेन त, घर मासुमा छ कि म एकचोटि चेक गरेर आउँछु।
तिमीले भेटाएर खायो कि त्यहाँसम्म पनि छौ तिमी त?
अहिले पटक्क बटारेर नितारेर टकटकाएर सुकाउँछु थाहा हुन्छ। त्यो औँठी मैले खाएर मैले लाएर के यो टाटी सिमीसँग बिहा गर्ने हो र मैले?
ल त दाइ औँठी अलिक छिटो लिएर आऊ है, आज जसरी नि अभिराजलाई लगाइदिइहाल्नु छ।
हेर त यसलाई पोइ पाउनु यति हतार। ल ल म घर मासु हेरेर आउँछु, तिम्रो जा।
हक्कानिँदै गएको थियौ त पायो आन्द्रा भुँडी। ल यो मासु खाऊ। घरमा यति राम्री बुढी हुँदा हुँदै किन चाहियो तिमीलाई कुखुरा आन्द्रा भुँडी?
बिचरा ब्रोइलर दाल खुवाइसकेपछि मासु मात्रै किन खुवाउनु, आन्द्रा भुँडी भित्रकै खुवाउनु कि सोचेको। हड्डी अड्क्यो, त्यो हड्डीलाई त बाहिर निकाल्नै पर्छ।
घाँटी हेरेर हड्डी लिन पर्थ्यो, लाउनु पानी खानु।
त्यही हड्डी अड्किन्छ भनेर त मैले आन्द्रा भुँडीभित्रको खुवाऊँ भनेको। ल घौटो परा क्या ब्रोइलर, हड्डीलाई बाहिर निकाल्नै पर्छ। जान्न क्या भात आगाख्ने घौटो परा, होइन घौटो परा क्या गयो, जान्न होला।
गयो गयो। ल बहिनी, मिठो मासु खुवाउनु भयो, धन्यवाद। म जान्छु है।
हुन्छ भाइ हुन्छ।
ब्रोइलर ब्रोइलर अहिले जाने कुरा आएको। हाम्रो अर्को नियम के छ भने खाना खाइसकेपछि दिशा नबसी जानै मिल्दैन।
होइन है बुढा, यस्तो नियम त आजसम्म मैले पहिला कहिल्यै सुनिनँ त।
तिमीले कहाँ सुन्थ्यौ त नि आन्छु, तिमीसँग बिहा गर्नु त पहिलेको नियम हो यो त, हाम्रो पुर्खौली नियम।
ए तिम्रो पुर्खाली नियम भनेर हुन्छ? मलाई बेला न कुबेला दिशा गर भनेर दिशा आउँछ? मलाई त कहिले 2 दिन बिराएर, कहिले 4 दिन बिराएर, कहिले त साप्ताहिक पत्रिका निस्के जस्तो साप्ताहिक दिशा लाउँछ। कहाँ बेला न कुबेला दिशा गर भनेर हुन्छ मलाई?
होइन क्या ब्रोइलर, यसो बल गरेर भए पनि कनेर भए पनि दिशा हार्नु पर्यो, नत्र भए त हाम्रा घरका पितृ रिसाउँछन्।
होइन है बुढा, अर्कालाई त्यसरी जबरजस्ती गरेर मिल्छ?
अनि तिमी न बार न दिन त्यसरी कुखुरा ट्वाट्ट काटेर यसरी मस्ती हार्न मिल्छ?
ल ल बुढाबुढी ठकन ठुकुन नगर धेरै, त्यही पनि यसो आउँछ कि बल गर्छु म।
होइन क्या ब्रोइलर, चर्पीमा होइन बारीका पाटामा दिशा बस्नु पर्यो।
ए बारीका पाटा दिशा गर्ने, खुल्ला दिशा पिसाब मुक्त क्षेत्रको म उपाध्यक्ष, उपाध्यक्षले गएर बारीका पाटा दिशा गर्ने। छैन छैन कुरामा चाहिँ गएन।
हेर है, म घर जाँदै थिएँ, घर जाँदाखेरि यो ब्रोइलरले भकाभक मासु खान लाएर त अनि बारीमा गएर आन्द्रा भुँडी अरे, बारीमा पनि औँठी छैन भनेपछि त्यो औँठी यही ब्रोइलरका पेटमा हुनपर्छ, त्यही भएर म त्यता जान लागेको।
अब यो ब्रोइलरको पेट चिर्न पर्ने भयो।
त डाक्टर हो र पेट चिर्नलाई? पढ्ने बेला लबर्ने विषय लिएर पढ्छ, अहिले डाक्टर जस्ता कुरा गर्थे।
भनेपछि अनि पेट नचिरे कसरी निकाल्ने त औँठी?
त्यो ब्रोइलरका पछाडि हिँडिरहेको छु, त्यसले कति बेला दिशा हार्छ, दिशा खोदालेर भए पनि म औँठी लिएर आउँछु। तिमीहरू जा।
दाइ छिटो लिएर आउनु फेरि, जसरी पनि ल्याउने।
ए लबर कति हतार हुने मान्छेलाई यहाँ।
होइन कहाँ मरेछ, भगारातिर पनि छैन, कोदो पनि सुकाइछ, बिसुन पनि सुकाइछ, फेरि कहाँ मरेछ? जे होस् आज लट्टा दाईको बुढीले टन्न खुवाइन। होइन बेला न कुबेला दिशा आउँछ त, अहिले लट्टेले घरमै गर घरमै गर भन्दा आएन, अहिले बेला न कुबेला आउँछ बा। ए स्वास्नी स्वास्नी, होइन चर्पीमा पानी त राख्नुपर्छ नि कमसेकम।
क्यारमा चिन्ता मान्छौ क्या बोइला रे, चर्पिया पानी म हालिदिइहाल्छु नि, छडा उता जाऊ। अहिले बटारेर निचारेर टौटकाएर सुकाउँछु अनि थाहा हुन्छ। के हो क्या तिम्रो पारा? खुल्ला दिशामुक्त क्षेत्रका उपाध्यक्ष भन्छौ, टोयलेट यस्तो फोहोर आर्छौ, होइन के हो क्या तिम्रो पारा?
ए आफ्नो घर चाहिँ बारी बारी दिशा गर भन्ने, अनि अर्का घर आएर चाहिँ चर्पी सफा गर भन्ने, खुब सिकाउनु पर्ने हो जन्नी भएको कुरो गर्दा।
मलाई पो टोयलेट दिशा आउला जस्तो लाग्छ। औँठी
के हो पारा लटे, अरूलाई चाहिँ चर्पीमा दिशा गरेर पानी हाल्नुपर्छ भनेर सिकाउँदै हिँड्ने, आफू चाहिँ पाखा पाखामा दिशा गरेर पानी पनि नहाल्ने।
आफ्नै पेटा रहेछ त, दिशा गर्दा ठङ्ग खसेपछि झिकिहाल्न पर्दैन हात हालेर।
के झिक्छु भन त, उहाँ दाउरो लिन गएको बोलेर आएर वात्त पानी हालिदियो, क्यार हुन्छ नि म।
अब त्यो त सेफ्टी ट्याङ्कीभित्र पुगिसक्यो होला। लौ न दाइ, कसरी निकाल्ने औँठी सेफ्टी ट्याङ्कीबाट?
पख्न पख टाटे सिमी, म एउटा उपाय सोध्दैछु। ए आयो, यसो गरौँ, कस्तो लाग्यो यो आइडिया?
एकदम।
गइहाल्यो।
ए अर्काको सेफ्टी ट्याङ्की खन्ने।
ए यो टाटे सिमीले त हाँडी घोटेको लप पारिदिउँ न त भनेर चाहिँ सेफ्टी ट्याङ्कीभित्रको औँठी निकाल्नको लागि सेफ्टी ट्याङ्की फुटाल्न खोजेको। कुरो यति हो, कुरो सुरो बुझ्नु छैन, अर्कालाई बुट्टामा बाँध्ने, गरामा पछार्ने, माछो र म।
टङ्की किन फुटाल्न खोजेको जस्तो नि, त्यो भन्न पहिला, त्यो भन्न पहिला हो। ल
तिम्रो हाँडी घोटेको लप पार्नको लागि त्यो सेफ्टी ट्याङ्की मैले फुटालेको पनि होइन, मिलेन क्या भने।
अब यहाँ चाहिँ म ज्ञान छ नि।
होइन के हो?
ओ बाउ, हल्का पिट्ने बानी छ, गाह्रो चाहिँ नमान है बाउ।
काकाको सबै बानी राम्रो, यो पिट्ने बानी कहिल्यै गएन है काका।
अनि बाबु, बाबु त गडबडी यहाँ खेलेको छौ अरे, अन्त गडबडी हेर्ने कसरी हो?
ए गडबडी हेर्ने, गडबडी हेर्न www.aamaagnikumarimedia.com login गर्ने र गडबडी हेर्ने।
ए कुरो बुझेँ बाबु, म हिँडेँ।
पख्नु न भौते काका, हजुरले मुख्य कुरो बुझ्नु भएकै छैन।
होइन, के मुख्य कुरो बुझ्नु पर्यो, सबै कुरो बुझेँ त मैले।
हाम्रो यस गडबडीलाई हेरेर मात्र भएन कि काका, हजुरले हाम्रो यस गडबडीलाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। बुझ्नुभयो काका?
के कराइ बारे?
सब्स्क्राइब गर्न नभुल्नु होला।
लाइक, कमेन्ट, सेयर
अनि सब्स्क्राइब।
ए सब्स्क्राइब म त कहाँबाट भुल्छु, तपाईँले पनि नभुल्नु है। सेयर, कमेन्ट, लाइक, सब्स्क्राइब गर्न नभुल्नु होला। अब यो जुवाको के काम भयो? उफ, साह्रै थकेला। जाऊँ अब घरतिर।
जाऊँ।
Hello, bye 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 bye.
हामी यो सुटिङ स्पोटबाट हामी पोखरातिर प्रस्थान गर्दैछौँ।
बाई बाई।
हाम्रो सुटिङ राम्रो भएको छ।
नमस्कार, बाई बाई।